पर्ने खासमा अब म चाहिँ
इन्ट्रोडक्सन दियो अनि हजुर, इन्ट्रोडक्सन।
अलिकति नोइज चाहिँ आइरहेछ ब्याकग्राउन्डमा। त्यो माइक्रोफोन चाहिँ भर्सक नलाउनु, ल्यापटपको छेउमै बसेर बोल्नु के बरु।
यो हावा खास कोठा।
नोइज क्यान्सलेसनले अलिकति उ गर्छ।
म चाहिँ अहिले मोबाइलबाट बोलिरहेको छु खासमा चाहिँ।
ए लु लु, अहिले चाहिँ आयो ल, अहिले आयो ल।
एउटा रुममा डिस्टर्ब भएर यसो अब केही कुरा फेरि आज सबै साथी होला नहोला त्यो कुरा राखौँ भनेर बोल्न नै बाहिर निस्केको खासमा चाहिँ।
आमा, कस्तो माया गरेको त हौ हामीलाई सबैजनालाई।
नत्र चाहिँ भित्रमा चाहिँ आज यसो पाहुनाहरू हुनुहुन्थ्यो, अनि त्यो चाहिँ बोल्न नमिलेर स्टिकरमा हाँस्दै बसिरहेको थिएँ।
ए सही छ, सही छ।
सबैजनालाई नमस्ते। म चाहिँ दीपक खत्री। म चाहिँ हालमा चाहिँ अहिले जापानमा छु।
हजुर।
अनि अहिले अब यहाँको खान्डा कम्युनिकेसन हो मेरो कम्पनीको नाम चाहिँ। अहिले नेटवर्क डिपार्टमेन्टमा एज अ नेटवर्क अहिले चाहिँ एल2 सँगसँगै एल3को कामहरू गरिरहेको छु। एक वर्ष भयो हायर भएको। यहाँ चाहिँ एक वर्ष भनेको चाहिँ एउटा लर्निङ फेज नै हो। त्यहाँ चाहिँ काम चाहिँ त्यस्तो खासै होइन, अब आफै पढ्ने सिक्ने मात्रै भइरहेको छ। यो मेरो चाहिँ एउटा, अनि मेरो चाहिँ नेपालमा घर चाहिँ कपिलवस्तु जिल्ला पर्छ। त्यसपछि अब यो हाम्रो ग्रुपको पढाइको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ मेरो एउटा ड्रिम क्लास हो। पहिलेबाट मैले पनि भनिरहेको कुरा यो। म आफै पनि धेरै वर्ष अगाडि, लगभग लगभग एउटा 4-5 वर्ष अगाडि नै जीवन सरको भिडियोहरू हेरेरै इन्सपायर भएर मैले त्यहाँबाट मेरो IT journey सुरु गरेको थिएँ। त्यसपछि त्यही पछ्याउँदै पछ्याउँदै त्यति बेलैदेखि पनि मलाई जीवन सरले हामी एकअर्कालाई नचिनेकै आधारमा पनि मलाई मेलहरू रिप्लाई गर्नुहुन्थ्यो। अनि यो मान्छेसँग चाहिँ पढ्न पाए हुन्थ्यो अनि
ए सम्झाउनु न मलाई, सम्झाउनु न, त्यत्रो वर्ष नमिलेको हामीसँग कहिलेदेखि चाहिँ कनेक्सन हुनुभएको थियो, मलाई यसो सम्झाउनु न, धेरै मजा पो लागेको छ तपाईँले भन्दा।
हजुर, म चाहिँ धेरै पहिला नै होला सायद है, त धेरै पहिलादेखि बिचमा जस एक दुईवटा मेल छ होला हाम्रो है। अनि धेरै पहिलादेखि जस म पछ्याइरहेको मान्छे म। अनि त्यसपछि अब यो एकचोटि यो सरसँग चाहिँ क्लास लिन पाए हुन्थ्यो भनेर मलाई त त्यति बेला पनि नेपाल गएर क्लास लिन्थ्यो लिन्थ्यो जस्तो हुन्थ्यो। म यहाँ बाहिर हुँदा पनि 6 महिना
जोस आएको भित्रदेखि, मजा आएको के, सबै छोडेर खतरा खतरा गरिदिउँ न भन्ने यस्तो आएको भित्रदेखि।
मलाई चाहिँ यहाँ यो कलेजमा चाहिँ अब यस्तो क्या, अब सबै कलेज एकाडेमी जानु पऱ्यो भने त अब तपाईँको प्रोग्रामिङ जान्नु पऱ्यो, सबै जान्नु पऱ्यो नि त। अनि त्यो भइसकेपछि एउटा पढ्ने इच्छा जाँगर पनि मर्ने क्या, सबैमा यसैमा आउँदैन भन्ने जस्तो लाग्ने। अनि त्यसपछि अनि मलाई त्यो नेटवर्किङमा पछि इन्ट्रेस्ट भइसकेपछि चाहिँ म पनि एकचोटि 6 महिना जति गऱ्यो कलेजलाई म ग्याप लिएको उयस गर्छु, अनि म नेपाल गएर यो सरसँग पढेर आउनुपर्छ क्या हो, अनि यस्तो हुन्थ्यो कतिचोटि होइन।
ठ्याक्कै यस्तै यस्तै गर्नुभएछ एकजना भाइले पनि, उहाँले त यत्रो ठुलो छलाङ मार्नु पनि बाफ्रे। अनि मैले त बेला बेला स्टोरीहरू एकचोटि सुन्दा चित्त नबुझेर 6-6 महिनामा सुनिरहन्छु कि सोधेर, त्यस्तो मजा आउँछ। हजुर हजुर।
अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यस्तो मिलेन, अब सोचे जस्तो मिलेन। अब केही नभए पनि आफूले चाहिँ अब हजुरहरूको त्यो भिडियो हेरेर यताउता गर्दै खोज्दै अलिअलि पढेँ। अब फसेको ठाउँमा कति फसिराखिन्थ्यो अब कति समय। अनि त्यसपछि त्यसै गर्दा गर्दा पढ्यो आफूले यताउता गरेर नेटवर्किङको जस अलिअलि बेसहरू बनाइरहेको थियो। अनि त्यसैले गर्दा चाहिँ अब मसँग पढेको साथीहरू अब सँगै IT पढे पनि अब अलिकति त्यस नलेज कम भएर अब काम नपाएर अरू अरू काममा गऱ्यो। अनि त्यो तर मैले चाहिँ खासमा जे भए पनि आफ्नोले पढेको इन्ट्रेस्ट भएको सेक्टरमा चाहिँ काम पाएँ। अनि अहिले आएर चाहिँ जस एउटा जीवन सरसँग चाहिँ त्यो क्लास लिन पाउँदाखेरि चाहिँ एउटा हुन्छ नि, अब मजाले एउटा अब चाहिँ म नजिक छु है, सरको नजिक छु है, अब चाहिँ जति बेला पनि मजाले टाढा हुँदा त यो मान्छेले मलाई हेरेको भनेपछि अब नजिक भएपछि त मलाई हेर्छ झन् भनेर एउटा त्यो पनि एउटा भित्रैदेखि एउटा कन्फिडेन्स भनौँ न।
कस्तो स्विट मान्छे हो।
अब चाहिँ मेरो पनि एउटा मेन्टर भयो है, अफिसियली मेन्टर छ है भन्ने जस्तो एउटा भित्रैदेखि फिल पनि भयो। अनि सँगसँगै चाहिँ अब जीवन सरलाई चाहिँ अब मलाई थाहा छ अब बाहिरको वर्क लाइफ त्यो सबै कुराहरू सरले हामीले कति एक्सक्युजहरू बनाउँछौँ, तर सरले त्यत्रो कुराहरू गरेर पनि त्यो फेस हेर्दा कहिले कसो यस्तो थकान फेस देखिन्छ, तैपनि आएर हामीलाई चाहिँ क्लास लिनुहुन्छ कि त्यो देख्दाखेरि चाहिँ यसरी गर्न पर्दो रहेछ भन्ने कुरा पनि एउटा भित्रभित्र मोटिभेट हुन्छ आफूलाई पनि। अनि अरू चाहिँ अब के भन्ने, अरू चाहिँ क्लासको कुराहरू चाहिँ अब पहिला जस आफूलाई एउटा मलाई चाहिँ अलिअलि केही भए पनि त्यो अब यताउता खोजेर पढ्दाखेरि टर्मिनोलोजीहरू अलिअलि यो सिसिएनएमा कस्तो हुन्छ है भन्ने अलिअलि केही थाहा थियो। तर अब त्यसको ल्याबहरू अनि भित्र अलि मजाले डिपली त्यसरी चाहिँ गएको थिएन। अनि अब सरको भिडियो अब हेऱ्यो, अनि सरले पढाएको शैलीहरू यताउता गरेर मैले चाहिँ हरेक सरले पढाएको टपिक चाहिँ एकचोटि भिडियो स्याट सकेर अनि त्यसलाई चाहिँ ल्याब गरिहाल्थेँ कि पछि बिर्सिन्छ कि भनेर ल्याब गरिहाल्थेँ।
ग्रेट।
त्यसपछि के भएर चाहिँ त्यहाँ फसिन्थ्यो अनि कन्टेन्ट हुन्थ्यो। फेरि ग्रुप डिस्कसनमा हाम्रो काम भयो वा थियो, डिस्कस गर्दाखेरि चाहिँ मैले आफूलाई जाने जस्तो लाग्ने, अनि सिकाउन थाल्दाखेरि फसिने के। अनि
त्यो त मजा आउँछ नि। म त कति फसेर सिकाउँछु, अनि आफू फस्दाखेरि त अनि अरू हाँसिदिँदैन, अरूले पनि सपोर्ट गर्छ, अनि झन् आँट आउँछ के फस्दा पनि।
त्यसपछि बल्ल अनि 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 हो त्यो भइसकेपछि अनि साथीहरूसँग डिस्कस गर्दाखेरि चाहिँ अनि एउटा त्यसले चाहिँ अब झन् त्यो भित्र एउटा के थाहा हो त्यहाँसम्म पुगिन हेल्प भयो। अनि त्यसले चाहिँ त्यस अलिकति पनि त्यस अलिकति बुस्ट अफ कन्फिडेन्स भयो। मैले अब जस एउटा एउटा क्लास चाहिँ भएदेखि जस टाइममै जोइन हुने प्रयास गरेँ। अनि त्यसपछि मजाले अब यहाँ त टाइम अनुसार पनि अब ढिलाइसम्म क्लास हुन्छ नि त, जापानको 2 बज्छ होइन, अब अहिले पनि 12:30 भइसक्यो रातिको।
बाफ्रे।
अनि लास्टैसम्म बस्ने ट्राई पनि गरेँ, एकचोटि चाहिँ छुट्यो। अब छुट्यो भन्दा पनि जस त्योमा चाहिँ अब म्याथको एउटा क्लास चाहिँ अलरेडी लिइसकेको थिएँ मैले, भिडियो सबै हेरिसकेको थिएँ। अनि ल्याबहरू चाहिँ गरिरहेको थिएँ, त्यो मैले हजुरलाई पनि जानकारी गराएको थिएँ।
एकदम।
अनि सन्चो थिएन जस, अनि त्यो बेलामा चाहिँ हल्का एउटा एउटा क्लास चाहिँ छुट्याएँ। तर त्यो क्लासहरूको पनि यो सब साथीहरूको यताउता हेरेँ, अनि त्यो सोर्स रिसोर्सेसहरू सबै हेरेँ। अनि त्यसपछि अब प्र्याक्टिसहरू पनि गरिरहेको छु। अहिले चाहिँ अब क्लासहरूको चाहिँ अब यो पोर्ट सेक्युरिटीको भिपिटीको ल्याब गर्नु मात्र बाँकी छ मेरो चाहिँ अब। तर म्याक्सिमाइज गर्न चाहिँ अब जति पनि बाँकी छ, अब जस आफूले अलिकति प्रत्येक भिडियो हेरेपछि प्र्याक्टिस चाहिँ लगभग लगभग गरेको छु। एउटा आफूलाई सम्झना होस्, त्यो फ्याट्टै नभुलोस्।
ग्रेट।
त्यसरी चाहिँ जस मैले चाहिँ आफ्नो क्लासहरू गरेँ, त्यसले चाहिँ मलाई चाहिँ काममा पनि यस्तो बुस्टअप दियो कि आफ्नो काममा पनि मैले फेरि रियलमा पनि गरिरहेको छु कति कुराहरू चाहिँ। अनि त्यो कुराहरू चाहिँ अब काममा पनि एप्लाई गरेँ, त्यो काममा प्र्याक्टिस गर्दा पनि एप्लाई हुँदाखेरि चाहिँ एकदम मजा आउँदो रहेछ। अनि अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ अब यो अब क्लास सायद होइन, अब यो एउटा चाहिँ अब यो पर्टिकुलर तोकेको क्लासहरू यो इन्ड भए पनि अब हामी चाहिँ ग्रुप डिस्कसनहरू चाहिँ यो के भन्छ ब्याचको स्टुडेन्टहरू सबै चाहिँ अब यताउता हुन्छ, सबैसँग एउटा न एउटा युनिकनेस नलेज चाहिँ छ होइन। अनि त्यही भएर त्यो चाहिँ सबै मिलेर हामी चाहिँ अब एउटा खाइदिउँ सबै मिलेर, यो हुन्छ नि एउटा बवाल बनाऊँ, बवाल बनाऊँ होइन।
ग्रेट ग्रेट।
अब यो सिसिएनए मात्र होइन, सिसिएनपी हुन्छ कि अब नेटवर्क रिलेटेड यो फोर्टिगेटहरूको हुन्छ कि होइन, अब ल्याबहरू गरौँ, बसौँ, डिस्कसन गरौँ, एउटाले एउटा मजाको सिनेरियो ल्याउने अनि सबै मिलेर गर्ने, त्यो तरिकाले चाहिँ अगाडि बढौँ। आज अब योलाई चाहिँ अब यति पढ्यो सक्यो भनेर चाहिँ इन्ड नगरौँ, किनभने लर्निङ चाहिँ कहिले पनि स्टप राख्न चाहिँ हुन्न। किन भन्दाखेरि चाहिँ अब म पनि अलरेडी काम गरेछु, तर अब लर्निङलाई चाहिँ कन्टिन्यू गरेन भने चाहिँ त्यो त्यति बेलै सकिँदो रहेछ कि कामै लाग्दैन।
हो नि, विनयले पनि अघि त्यही कुरा भनेको हो नि त, एकदम पुरै फोकस गर्यो नि त्यो कुरामा, साह्रै राम्रो कुरा गरेको हो कि ठ्याक्कै तपाईँले पनि त्यही चिज रियलाइज गराउनु भयो, एकदम राम्रो।
अनि त्यही भएर चाहिँ अब यो लर्निङहरूलाई चाहिँ हामीले नरोकौँ होइन, अनि सबै मिलेर अब अगाडि बढौँ।
हजुर।
अब कसैलाई अब केही अब मैले जानेको कुराहरू म सिकाउँछु, यहाँको रियल सिनेरीहरू होइन, काम गर्ने इन्भाइरोमेन्टहरूदेखि लिएर आफूमा भएको नलेजहरू म सेयर गर्न चाहिँ जहिले पनि रेडी छु। अनि त्यही हो, अब हामीले कसैले सकेन भने लास्टमा मेन्टर हुनुहुन्छ, यति गरेर गर्नुभएको छ होइन। त्यही भएर चाहिँ हामीले त्यो कुराहरू पनि जीवन सरसँग त्यो जीवन सरले गरेको त्यो डेडिकेसन पनि हामीले त्यहाँबाट लिएर भए पनि हामीले चाहिँ अब केही गर्नुपर्छ, केही बन्नुपर्छ, आफ्नो करियर पनि बन्छ, आफ्नो नलेज पनि बढ्छ होइन। त्यही भएर चाहिँ हामी साथीहरू चाहिँ अब यहाँ क्लास सके पनि चाहिँ अब यसलाई इन गरेर चाहिँ कोही पनि सकेसम्म नछुटिनु होला। ग्रुप डिस्कसनमा जसको मिल्छ, एकजनाको मिले भइहाल्यो कि, सबैको नमिले पनि अब दुईजना तिनजना जति हुन्छ जस मिलेर डिस्कसन गरौँ, त्यसरी नै अगाडि बढौँ भन्दै मेरो चाहिँ एक दुई शब्द म यही भने। अरू साथीहरूलाई केही सोध्न मन छ भने मलाई आफ्नो प्रश्न चाहिँ राख्न सकिन्छ है।
तर हामी त छोड्नै मन छैन के र।
हस्।
अनि यस्तो रमाइलो मान्छे है। अनि जापानमा के छ त, स्किल मान्छेहरूको लागि कस्तो छ त अपर्च्युनिटीहरू? नेपालीहरूको हालत कस्तो छ, के गर्नु जरुरी छ, कस्तो लाग्छ तपाईँलाई होइन?
अब
अब त तपाईँको धेरै राम्रो धेरै राम्रो साइनिङ भएको छ, आफूले जानेको स्किलहरू। पहिले त अब स्क्रिप्ट किडी यसो केही देख्यो भने झ्याप्पा झुप्पा हान्ने काम गर्ने थियो, अहिले त अब एउटा इन्जिनियर भएर काम गरिन्छ नि त अथेन्टिक तरिकाले होइन? आफूले नजानेको चिज पनि एआई युज गरिन्छ, त्यो पनि राम्रो प्रम्प्ट इन्जिनियरिङहरू गरेर दसौँ दिन लाग्ने चिजहरू अघि निकान्त भाइले भने जस्तो राम्ररी समराइज गरेर त्यसलाई चट्टचुट्ट एकदम इजिली एकैछिनमा कभर गरिन्छ। धेरै फरक छ नि त, नजाने चिजहरू साथीहरूलाई सोधिन्छ, अनि त्यहाँ पनि डाउट्स भयो भने मैले पनि आफूले गाइड गर्छु, मैले पनि हेरेर भनिदिन्छु, अँ यो यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर। मैले पनि जानेन भने म पनि सिकेर गर्ने कोसिस गर्छु। कतिको एउटा राइट अप्रोचमा पढ्न थालेपछि चाहिँ सेलिब्रेसन कस्तो हुँदो रहेछ त, लर्निङको सेलिब्रेसन?
अरू भन्नु यस्तो, अब मैले चाहिँ यहाँ खास एउटा हामीले अब सिसिएनए मात्रै भनेर पढिन्छ नि त। अब यो चाहिँ एउटा बेस नलेज, अब सबै मतलब नलेज चाहिँ सब लगभग सबै एउटै नै हो होइन कन्सेप्टहरू। अनि मैले चाहिँ अहिले कम्पनीहरूमा चाहिँ अब सिस्को भन्दा पनि बढी अरू डिभाइसहरू चलाइरहेको छु क्या। अब एलआइटेलिक्स अब यहीँ जापानको राउटरहरू चाहिँ यामाहा भन्ने हुन्छ है, अनि त्यस्तोमा काम गरिरहेको छु। अनि त्यो सिसिएनएको त्यो नलेज त्यहाँ युज गर्दाखेरि चाहिँ अब हल्का कमान्डहरू फरक हुने त्यस्तो हुने हुन्छ कुनै कुनै टर्म। अब त्यो अस्ति मैले हजुरसँग एउटा च्यानल ब्ल्याङ्केटको कुरा गरेको थिएँ होइन, अनि त्यहाँ अचम्मको भयो, अझै मैले त्यहाँ डिपली अझै बुझ्न सकेको छैन, तर मैले त्यो ल्याब चाहिँ गरेँ है। गर्न चाहिँ त्यो कस्तो हुने भने च्यानल ब्ल्याङ्केटलाई चाहिँ छुट्टै भ्ल्यानमा राख्न पर्ने रहेछ है। त्यो अब डिभाइसको सायद स्पेसिफिकेसन हुन पनि सक्छ है।
हो, करेक्ट करेक्ट।
अनि छुट्टै त्यसलाई चाहिँ छुट्टै भिल्यानमा राख्न पर्ने, तर नर्मल्ली हामीले त भिल्यानहरूलाई चाहिँ एलो भिल्यान गर्नुपर्छ नि त होइन। त्यसलाई चाहिँ केही त्यो एक्सेस पोइन्ट र स्विच जोडिएको हुन्छ एउटा, त्यो त्यहाँ एक्सेस पोइन्ट जोडिएको स्विचको केस उस ट्रङ्कमा मात्रै के अरे एलोड भिल्यान भनेर त्यो ब्ल्याङ्केट राखेको भिल्यानलाई चाहिँ एलो गरिदिने, अनि अरू अरू ठाउँहरूमा चाहिँ केही नगरे पनि त्यो पास हुँदो रहेछ कि कसरी पास हुँदो रहेछ। अब त्यो मैले वायर चाहिँ अझ डिपली बुझेको छैन, गरेको छैन, त्यो भएर अब सायद मैले हेर्न बुझेन, भित्र वाइफाईको नलेज अलिक मजाले हुन्थ्यो भने त्यो गरेर हेर्थेँ होला, त्यो भएर होला। अनि त्यस्तो अब फरक फरक डिभाइसहरू चाहिँ युज गरिरहेको छु।
ल ठिक छ। वायरसाकको एकचोटि अलि राम्रो वायरसाकको बुक र अलिकति वर्ल्डको दामी रिसोर्स म सेयर गरौँला, अनि त्यस पछाडि त्यस्तो कुराहरूमा पनि धेरै हेल्प हुन्छ।
अरू त अब त्यस अब च्याट जिपिटीहरू अब यो उसहरू अब हाम्रो कम्पनीमा आफ्नै उसहरू पनि हुन्छ, यो च्याट जिपिटी उसहरू आफ्नै कम्पनीले यो तिरेर गरेको, अनि त्यस्तोहरू युज गरिरहेको छु मैले पनि खोजिरहेको छु। धेरै हेल्प हुन्छ, कमान्डहरू फ्याटफुट्टै आइहाल्छ, यताउता हेर्नु पनि पर्दैन, धेरै कुराहरू सजिलो हुन्छ। अनि अब काममा अब डकुमेन्टेसनहरू एकदम इम्पोर्टेन्ट हुँदो रहेछ फेरि यो नेटवर्क। मलाई चाहिँ म त अब भने नि के अरे IT journey पनि नेटवर्कबाटै सुरु गरेको मान्छे, त्यही भएर यो एक्सेलहरू पनि त्यस्तो नआउने कि मलाई। अनि त्यो अहिले त्यो कुराहरू पनि सिक्दैछु काममा। अब त्यो के अरे के भन्छ अब यो पोर्ट म्यानेजमेन्टहरू त्यो सब बनाउन पर्छ नि त कम्पनीहरूमा।
यस यस।
अनि त्यस्तोहरूमा पनि अब एआईको युजहरू पनि गरिरहेको छु मैले, कसरी बनाएर दिन्छ यताउता भनेर है।
हजुर।
त्यस्तै त्यस्तै जस अब गरिरहेको छु आफूले, अब मिहिनेत सकेको गरिरहेको छु। अहिले अब शनिबार यस्तै अब राति भए पनि जस धन्न एउटा यो क्लास लिने टाइम चाहिँ मिल्यो, भनौँ न शनिबार भएर अब आइतबार चाहिँ मेरो भएको टाइम हुन्छ, शनिबार आइतबार त्यो टाइम हो। अरूभन्दा पनि अब मेन्टर आफूले एउटा त्यो एउटा ड्रिम मेन्टर हुन्छ नि, त्यो मान्छेसँग पढ्न पाउँदा चाहिँ हरिकै खुसी लाग्छ मलाई चाहिँ, त्यही हो।
मजा आयो, मलाई पनि धेरै खुसी लाग्यो, धेरै आभारी छु। अनि के भन्नुहुन्छ त साथीहरूलाई? कतिजना नेपालमा बसेर दुःख गर्दै हुनुहुन्छ होला, मेरो त जिन्दगी त यस्तै जाने भयो भनेर टेन्सन भइरहेको हुन्छ नि त, होइन? अब केही कुराको आशै लाग्दैन कि के होला र भन्ने हुन्छ नि त, धेरै निराशा हुन्छ नि त। कलेजमा पढ्न गए त्यस्तै हुन्छ, बाहिर ट्रेनिङ लिन गए त्यस्तै हुन्छ, राम्रो सङ्गत भेटिँदैन, जानेको बुझेको मान्छेले खुलेर केही कुरा सेयर गर्दैन, अनि राइट पर्सन भेट्नै नसकिने कि। अब कति अब यस्तो हुन्छ नि त, राइट पर्सन पनि अब बाहिर भाइरल हुँदाखेरि उसलाई पनि अनसेफ हुन्छ, ऊ पनि आफ्नो जोनमा बसिरहेको हुन्छ होइन, लुकेर आफ्नो काम गरेर आफ्नै घर खेती भन्ने जस्तो नि त, आफ्नै करियर सम्हालेर बसिरहेको हुन्छ। अनि एक्सपर्टहरू बाहिर रिभिल हुँदैन नि त, उनीहरूको आफ्नै टेन्सन आफ्नै करियरमा बिजी भएको हुन्छन्, अनि कहाँबाट कसरी कनेक्ट गर्ने मान्छे डराएर हुन्छ नि त। अनि त्यस्तो अलमल परेर बसिरहेको मान्छेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? त्यसो हुन्छ नि त आफ्नो, त्यस्तो चाहिँ होइन है, त्यसरी सधैँ झोक्राएर हुँदैन भन्ने खालको हुन्छ नि त। सबैको समय आउँछ, मेहनत गर्नुपर्छ भन्ने खालको एउटा केही आफ्नो एक्सपिरियन्सले के भन्नुहुन्छ त? धेरै दुःख गरेर त्यहाँ पुगेको मान्छे हो होइन, यति यसरी जापानको ठाउँमा यसरी इन्जिनियर भएर जब गर्नु भनेको राम्रो कुरो हो नि त, त्यो त प्राउड कुरा हो नि त। अनि के भन्छ त एउटा इन्जिनियरले चाहिँ, जापानिज इन्जिनियरले के भन्छ?
हजुर हजुर। मैले चाहिँ भन्नुपर्दा अब आफैलाई पनि एउटा कुरा चाहिँ नराम्रो लाग्छ चाहिँ होइन, सबैको सिनेरियोमा चाहिँ यो लागु नहोला, तर हामी नेपालीहरूमा चाहिँ अलिकति मेहनत भन्ने कुराहरू यो अरू कुरामा चाहिँ छ कि छैन त्यो मलाई थाहा भएन। अब यो अलिकति लर्निङमा चाहिँ अनेक थरीका बहाना गर्ने यस्तो यस्तो अलिक बढी लाग्छ कि होइन। अब अलिकति हुन्छ नि एक्सक्युज बढी गर्ने, यताउता मलाई यो भएन त्यो भएन भन्ने त्यो कुराहरूको एक्सक्युज हामीले अलिक बढी बनाउँछौँ कि जस्तो लाग्छ। यो अब मेन्टालिटी त्यस्तै भएर हो कि के भएर थाहा, मैले पनि बनाउँथेँ कि कति समय चाहिँ मैले पनि त्यस्तै गर्थेँ, तर आजभोलि सकेसम्म नगर्ने कोसिस गर्छु, तर पनि कति अझै पनि एक्सक्युज चाहिँ भइरहेको छ होइन कति कुराहरूको। अब त्यस्तो नगरेर अब आफूले चाहिँ अब फर्स्टमा अब आफूलाई अब के कुरा आफूलाई अब अलिकति इन्ट्रेस्ट लागेको कुरा छ भने त्यो कुराहरू पहिला आफूहरूले पनि त्यो कुराहरू मजाले खोज्ने, यताउता आफूले आफ्नो पावरले आफ्नो हरेक कुराले जति सकिन्छ त्यो खोज्ने। त्यसपछि अब यसले चाहिँ मलाई पुग्दैन है भनिसकेपछि अलिकति लाग्यो भने अब त्योभन्दा माथिको मान्छे को छ, अब त्यसलाई कसरी त्योसँग कसरी पुग्ने, त्यसलाई त्योसँग कसरी जाने, त्यसलाई कसरी कुरा राख्ने होइन, आफ्नो कुराहरू राख्ने। अनि त्यो मान्छेले यदि अब राम्रो गाइड गर्छ जस्तो लाग्यो भने चाहिँ अब मजाले आफ्नो आफ्नो तर्फबाट अब 100% मिहिनेत गर्नु पऱ्यो होइन। अनि उसको गाइडेन्समा जे होस् उसलाई पनि अब उसले पनि कति समय दिएको हुन्छ होइन। अब उसलाई पनि त्यो के भन्छ रिग्रेट फिल नहोस् कि यो मान्छेलाई मैले गाइड गरेँ, मेरो समय बर्बाद भयो होइन, त्यस्तो खालको चाहिँ गराउनु भएन। अब गाइड गर्ने मान्छेहरूको पनि के अरे जसले गाइड गरिरहेको छ त्यो मान्छेको समय लिएको छु है मैले भन्ने कुराहरू पनि आफूले फिल गर्नु पर्यो। अनि मेहनत त गर्नु पर्यो, सकेसम्म एक्सक्युज बनाउन भन्दा पनि आफूलाई why why भनेर आफैलाई सोध्नु पर्यो कि किन मैले सकिरहेको छैन, किन मैले गरिरहेको छैन भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। मेहनत गर्न छोड्नु भएन सबभन्दा मेन कुरा। अब नत्र भने चाहिँ मैले कति केसहरू देखिराखेको छु र अलिकति आफैले मेहनत गरेर राम्रो स्किलहरू गरायो भने, राम्रो एउटा करियर सोचेर मजाले गऱ्यो भने, मेहनत गऱ्यो भने नेपालमा पनि कस्तो यो आइटीको फिल्डहरूमा राम्रो गरिरहेको छ भन्ने सुनिरहेको छु कि। त्यो मेरो साथीहरूले पनि नेपालमै बसेर पनि कस्तो गरिरहेछ होइन।
खतरा हुन्छ।
अब स्किल भइसकेपछि सायद अब कसैलाई हात जोड्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब नेपालमा हुँदाखेरि मेरो पनि खासमा चाहिँ अब मैले पनि खास अब मजाले गाइडेन्स पाएको भनौँ कि अब मलाई त्यो केही पनि थाहा थिएन होइन।
हजुर।
यहाँ आउँदा आउँदा धेरै कुराहरू सिक्यो बुझ्यो। लास्टमा म यति यहाँसम्म कि अहिले इन्जिनियर भयो आफूलाई भनिराख्दा पनि मलाई चाहिँ यो मोटिभेट चाहिँ खास अब भने नि अब कतिचोटि भन्ने होइन, जतिचोटि भने पनि त्यो इच्छा त पुग्दैन। अब यत्रो इन्जिनियर बन्न एउटा मोटिभेट आउनु पनि आखिरमा त उही नेपाली भिडियोहरूले, उही नेपाली कुराहरूले त्यहीँबाट सिकेको हो नि त। मैले पनि, मलाई त यहाँ जापानिजले पढाएर म इन्जिनियर भएको चाहिँ होइन क्या खासमा चाहिँ। मैले चाहिँ यहाँ पढ्दाखेरि मैले चाहिँ त्यो जापानिजहरूले पढाएको त म केही पनि बुझेँ होइन कि खासमा चाहिँ।
खतरा।
मैले पहिले नै एकचोटि हाम्रो यो ग्रुप डिस्कसनमा भने होइन, मलाई यहाँ जापानमा आउँदाखेरि मलाई गुगल म्याप चलाउन आउँथेन। अहिले त सबैलाई आउँछ होला यहाँ मेरो ग्रुपमा यहाँ अहिले पढ्नुभएको साथीहरूलाई त है। मलाई गुगल ट्रान्सलेट पनि चलाउन आउँथेन। मेरो ल्यापटप चाहिँ मैले लगभग लगभग 2 वर्षको लागि मेरो ल्यापटप चाहिँ मैले एउटा अर्कै दाइलाई दिएको थिएँ, मलाई त चाहिँदैन यो ल्यापटप भनेर।
अँ,
त्यस्तो मेन्टालिटीको मान्छे थिएँ म पनि। लास्टमा चाहिँ अब उही नेपालतिर अब जीवन सरहरूको भिडियो हेरेँ, त्यही कुराहरूले मोटिभेट गर्यो होइन।
अँ।
त्यही गर्दा गर्दा आफैले सकेको हल्का हल्का पढ्दै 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 होइन समय चाहिँ लाग्यो लाग्न चाहिँ।
भनेपछि मेड इन नेपाल भन्ने कन्सेप्ट चाहिँ हामीले आफैले बनाउनु पर्ने रहेछ होइन?
हजुर हजुर, त्यो भएर चाहिँ त्यस्तो आफूलाई चाहिएको कुराहरूमा चाहिँ मरेर लाग्नुपर्छ कि आफूलाई चाहिएको कुरा छ भने चाहिँ अब आफूलाई त्यो कुराहरू मन पऱ्यो भने होइन, अब त्यो कुराहरूमा इन्ट्रेस्ट लाग्यो भने चाहिँ त्यो कुराहरूले गर्दाखेरि पछि चाहिँ अब आफूलाई भविष्यमा पनि अब राम्रो हुन्छ, एउटा सपोर्ट आउँछ, हेल्प हुन्छ भनिसकेपछि त्यो कुराहरूमा why not होइन, मेहनत गर्ने के, त्यो कुराहरूमा चाहिँ मेहनत गर्ने गर्ने गर्ने।
उम्।
त्यो बाहेक अरू अप्सन यताउता अब सक्दै नसक्ने कुरा भयो भने छुट्टै कुरा, तर होइन अब आफूलाई मनपर्ने कुरा आफूले सक्ने कुराहरू छ भने चाहिँ एकदम मेहनत गरेर गर्नुपर्छ। त्यो भइसकेपछि
अनि कलेजको एजुकेसन र यो आफूले सेल्फ स्टडी गर्ने, यसरी अब कम्युनिटीहरूमा जोइन गर्ने होइन, यो त क्लास होइन नि त, एउटा कम्युनिटी हो नि त। यसरी जोइन गर्ने, अगाडि बढ्ने होइन, अब कहाँ वर्ल्डको के चिज पढ्दा कुन चिजलाई गो थ्रु गर्दा चाहिँ खतरा हुन्छु म भन्ने चिज, त्यो त एक्सपिरियन्स सेयरिङबाटै हुन्छ नि त होइन। अब तपाईँले नयाँ भाइ पनि भेटाउनु भने त खतरै गर्छ नि त होइन। यहाँ कसैले भेटायो भने त्यस्तै गर्छ। अब मैले आफूले गाइड गरेँ भन्दा पनि भाइ बहिनीले गाइड गरेको नम्बर सयौँ गुणा बढी छ क्या अहिले। त्यस्तो 3-4 वर्षमा त कति खतरा भयो भयो क्या।
हजुर हजुर,
अब्रोडमा त झन् पुरै छाप छाप थियो कि त्यस्तो मलाई थाहा हुँदैन कति वर्षदेखि के के गरिरहेको हुन्छ क्या मान्छेहरूले। यसले मलाई यो रिसोर्स दियो, यसो गर्यो, यसो भयो, मेरो यो गरिरहेको छु भने एकैचोटि मलाई कहानी भन्दा त कसरी यस्तो भयो भन्ने हुन्छ कि म आफै छक्क पर्छु। कलेजको जुन हाम्रो एजुकेसन र यसरी एउटा कम्युनिटीमा एक्सपर्टिजहरूसँग यसरी कोलाबोरेसन गरेर होइन, सबैजनाको एक्सपिरियन्स सेयर गरेर पढ्नुमा कतिको फरक हुँदो रहेछ?
यो चाहिँ एकदमै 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 हेल्पफुल हुन्छ सर यस्तो कुराहरूमा चाहिँ। कलेजमा चाहिँ अब खासमा चाहिँ यस्तो हुन्छ कि मान्छेलाई कति कुरा चाहिँ त्यो कलेजले पनि मान्छेलाई चाहिँ डिमोटिभेट पनि गराउँछ कि। अब त्यो कलेजमा सबै कुराहरू हुन्छ, अनि अब एउटा स्टुडेन्टलाई के फिल हुन्छ भने मलाई चाहिँ काम नपर्छ कि जस्तो फिल हुन्छ कि। सबै जाँदाखेरि अब मैले मेरो दिमागले के के भ्याउने भन्ने कुरा पनि हुन्छ।
अँ, उम्, अँ,
त्यो भएदेखि अब कलेजमा चाहिँ अब त्यस्तरी अब कलेजमा चाहिँ अब सरहरूले कसैले पनि मलाई यो कुराहरू इन्ट्रेस्ट छ, यसरी फोकस छ, यसरी पढ्नुपर्छ, यस्तो भोलि पछि तैँले ग्रेजुएट भइसकेपछि इन्डस्ट्री लेभलमा यस्तो कुराहरू हुन्छ, यो कुराको भनेर त्यो त कसैले पनि बताउँदैन होइन।
हजुर हजुर।
अब के पढ्ने त पढ्ने, अब कतिलाई त के थाहा हुन्छ, अब यो नेटवर्किङ पढेछ, यो सिसिएनए पढ्ने हो, अब यो पढिसकेपछि चाहिँ गर्ने चाहिँ के हो त, कहाँ गएर मैले चाहिँ गर्ने त के हो, कस्तो कामहरू गर्ने हो, के गर्नुपर्ने हो।
उम्,
सिसिएनए पढ्ने बित्तिकै अब गएर सिधै राउटर छोप्ने हो कि होइन, त्यस्तो कुराहरू त हुन्न। अब सिधै अब तपाईँको केबलहरूको बारेमा मजाले अब त्यही अस्ति नै कुरा भएको थियो, केबलको लेभलिङदेखिको कुराहरू आउँछ होइन, त्यो कुराहरू सबै कुराहरूको नलेज हुनु पर्यो। त्यो कुराहरू त अब हामीले जस्तै हेलो
हजुर हजुर, आवाज आउँदैछ।
अब जस्तै हामीले चाहिँ म नर्मल्ली सिसिएनए पढ्यो भने अनि सबैलाई चाहिँ कस्तो कन्सेप्ट हुन्छ भने अब गएर सिधै अब राउटरमा मात्रै खेल्ने हो कि टर्मिनलमा मात्रै खेल्ने हो कि होइन, अरू त कामै हुन्न कि जस्तो कुराहरू पनि हुन्छ। अब त्यो कुराहरू चाहिँ एउटा अब नेटवर्कमा हुने जति कामहरू त त्यो भन्न सक्ने भनेको चाहिँ ए अब मजाले एक्सपिरियन्स मान्छे जसले गरिराखेको छ, जसले गरिसकेको छ, त्यस्तो मान्छेले हो मजाले बताइदिने होइन। अनि यस्तो यस्तो कुराहरू हुन्छ भनेर। अब कलेजमा त अब सरहरू आउनुहुन्छ, आफ्नो सब्जेक्ट पढाउनुहुन्छ, जानुहुन्छ होइन। त्यो कुराहरू कसले भन्दैन, गएर पछि पास आउट भएपछि के कुरा गर्ने भन्ने एउटा स्टुडेन्टलाई पनि थाहा हुँदैन।
उम्, अँ,
त्यसले चाहिँ अझै अलि स्टुडेन्टलाई एउटा हुन्छ नि अब करियरको लागि एउटा मोटिभेट चाहिँ गराउन्न जस्तो लाग्छ है मलाई त्यो कुराहरूले।
अँ, अँ,
तर यसरी हामीले अब जस्तै मलाई लाग्छ अहिले हाम्रो ग्रुपमा जति जोइन हुनुभएको साथीहरूलाई लगभग लगभग सबैलाई धेरै कुरा थाहा भइसक्यो। अब नेटवर्कमा इन्डस्ट्रीमा कस्तो काम हुन्छ भनेर सरले डकुमेन्टेसनदेखि लिएर हरेक कुराहरू बताउनु भएको छ। यो कुराहरू चाहिँ कहीँ पनि बताउँदैन होला क्या। जस्ट त्यो सिसिएनए पढाउँछ, अरू अरू युट्युबरहरूले पनि पढाउँछ, त्यो पढाउनु त सिसिएनए पढाउँछ, कलेजमा पनि अब कति सरले प्रोग्रामै गराउँछ, तर रियल छ नि अब इन्डस्ट्री लेभलमा चाहिँ डकुमेन्टेसनदेखि लिएर टोपोलोजी ड्रइङ गर्नेदेखि लिएर होइन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब कसैले पनि बताउँदैन।
अँ,
त्यही भएर यस्तो खालको होइन बुट क्याम्प भनौँ या यस्तो अनलाइन यो प्लेटफर्म चाहिँ अब जीवन सरले हामीलाई प्रोभाइड गर्नुको प्लेटफर्म चाहिँ एकदमै यस्तो प्लेटफर्महरू चाहिँ न्यु कमरहरूलाई अब फ्रेसरहरूलाई एकदमै एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई सर।
धेरै धेरै धन्यवाद। अनि धेरै भौतारिरहेको साथीहरू हुन्छन् होइन, कहाँबाट कसरी समस्याहरूबाट अगाडि बढौँ, यो केही सिक्न पाए केही गर्न पाए हुन्थ्यो भनेर विदेशमा बस्दा बस्दै जिन्दगी बितिरहेको मान्छे पनि हुन्छन् है। गाह्रो परेको कहीँबाट ठोक्यो भने कतिको सहयोग गर्ने त हामी सबै मिलेर।
म त एकदम मैले त मसँगै हामी चाहिँ मैले चाहिँ के अरे मभन्दा एक ब्याच एक वर्षपछि कम ढिलो आएको, नेपालबाट ढिलो आएको स्टुडेन्टहरू पनि थियो। अनि म चाहिँ लगभग लगभग जस एक वर्ष जति म केही पनि पढेकै होइन कि कलेज आएँ। अनि सबैलाई चाहिँ कस्तो सिनारी भन्यो भने चाहिँ अब हाम्रो नेपालीहरू अब त्यस्तै अब आएर है नपढाइ हुन्छ, जसै काम पाइन्छ जे पाइन्छ, अनि त्यो एउटा हुन्छ नि यसरी जाने भनेर चाहिँ कसैले पनि नबताइदिने होइन। अनि त्यो भइसक्यो जसरी पनि चल्छ नि त भनेर मजाले त्यो गाइड चाहिँ नगरिदिने क्या सिनियरहरूले पनि। अनि
मिठो मिठो कुरा गर्ने, खाने बस्ने यताउता सबै कुरा गर्ने, तर करियरमा यस्तो एउटा पुस गर्ने एउटा रियल हुन्छ नि त, त्यो अप्रोच चाहिँ नभन्ने कि।
तर त्यो त्यो चाहिँ नो एकदम जेरो थियो कि त्यो भएको भए सायद मैले आउने बेला
त्यो जहाँ पनि त्यस्तै छ, त्यो हरेक ठाउँमा बस्ने नेपालीहरूमा छ त्यो, कुनै कुनै एक्सेप्सनल होला तर प्रायः चाहिँ त्यही गडबड नै छ क्या जहाँ पनि।
त्यही भएर
त्यो इगो हो क्या, यसलाई सिकायो भने यसले जित्छ भनेर डर हो क्या। तर आखिरीमा कहिलेसम्म घामलाई डोकोले छेकेर कहिलेसम्म छेकिन्छ त, होइन?
त्यही भएर चाहिँ यहाँ कति कति केसहरू चाहिँ के नेपालीहरू आउनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ त्यो रियल उ थाहा छैन। अनि त्यही भएर चाहिँ त्यो यताउता त्यो केही पनि गर्नुहुन्न। अनि लास्टमा चाहिँ अब त्यही दुःखको काम होइन, अब त्यस्तै उसहरू काममा चाहिँ छिर्नुहुन्छ नि त कति मान्छेहरू। अब अरू अरू अब छैन, अब सिप छैन, केही छैन, अनि कसले राख्छ र काममा नि है।
अब उपाय छैन, उपाय छैन, होइन? हो हो, एकदम एकदम
अनि त्यो भएर त्यो गाइडेन्सहरू पनि एकदमै कम छ कि यहाँ अब नेपालीहरू, किनकि अब इन्डियनहरू आउँछ मजाले दामी दामी IT कम्पनीहरूमा काम गर्छ। अब हाम्रो नेपालीहरू त्यस्तै त्यस्तै कामहरू होइन, अनि त्यसपछि होटल रेस्टुरेन्टहरू
खतरा। झाडु पोछा यताउता होटल रेस्टुरेन्ट होइन, कोचाक कुचुक त्यस्तै रिक्सवाला कामहरू मात्रै के।
त्यस्तै त्यस्तै कामहरू अनि त्यस्तै त्यस्तै गर्छ। अनि त्यही भएर चाहिँ त्यो तर मैले चाहिँ होइन अब मभन्दा एक ब्याच कम आएको साथीहरूलाई चाहिँ अब जे होस् उनीहरूलाई चाहिँ गाइड गरेर चाहिँ मैले होइन नेटवर्किङ पढौँ भनेर हामीले ब्याचलरमै मैले सेकेन्ड इयरमा चाहिँ ग्रुप बनाएको थियौँ। अनि त्यो ग्रुपमा चाहिँ म लिडर गरेर त्यो दुईजना साथीहरूलाई चाहिँ मैले नि नेटवर्क गर्नुपर्छ भनेर एकदम मोटिभेट गरेर, अनि अहिले अब मैले भन्दाखेरि चाहिँ गफ लागेको जस्तो हुन्छ है।
लु गरौँ है।
अब मैले
होइन, बोलौँ, एकदम बोल्नुपर्छ एकदम।
चाहिँ अब मैले भने नि अब जस बाई मैले त जमानादेखि धेरै पहिलादेखि सुरु गरेको नि त तपाईँ भिडियो हेरेर, अनि त्यही कुराहरूले त्यो गर्दा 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 मैले रटेर एकदमै उयो गरेर पनि एउटा सिसिएनए चाहिँ कटाएको हो नि त मैले। अनि पछि त्यो दुईजना साथीहरूले पनि कटायो के। अनि एउटाले चाहिँ अलि टाढै पर्छ होइन, उसले पनि उसले चाहिँ मैले भन्दा मभन्दा अझै ठुलो नेटवर्क कम्पनीमा उसको चाहिँ, मेरो चाहिँ कस्तो हुन्छ IT company हो, डिपार्टमेन्ट नेटवर्क छुट्टै छ होइन, अनि आइओटी डिपार्टमेन्टहरू छुट्टै छ, त्यसरी छ। अनि मेरो त्यो साथीले गर्नेले उसको चाहिँ उसले डेटा सेन्टरमा के उसले बिचरा उसलाई चाहिँ अलिकति गाह्रो चाहिँ भइरह, किनकि अलिक ठुलो माथिल्लो लेभलको काम गर्नुपर्छ नि त उसलाई चाहिँ सिधै क्लाउड यताउता।
बाफ्रे। अलि सघाउनु है, हेल्प गर्नु है।
अनि अनि कुरा हुन्छ। अनि उसले चाहिँ अब मलाई फोन गरिरहेको छ अझै सिसिएनपी चाहिँ सँगै गरौँ न, सँगै गरौँ न भनिरहेको छ उसले चाहिँ। अनि मैले उनीहरूलाई चाहिँ गरेर जस मेरो ग्रुपमा राखेर उनीहरूलाई सँगै मैले उ गरेर त्यसरी चाहिँ हेल्प गरेर उनीहरू चाहिँ जस आइटीमा काम गरे क्या, तिनीहरूले IT कम्पनीमा चाहिँ काम गरे क्या सर। नत्र भने तिनीहरू त्यो तिनीहरूको
बाफ्रे, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँ त। अनि हेर त साथी हो, आज त
यो
दिपकलाई त पगालेर धेरै राम्रो राम्रो चिज पो सुन्न पाइयो त हौ।
अनि अनि त्यसपछि तपाईँको के भन्छ भने त्यो तिनीहरूको 8जना कि 9जना आएको थियो क्या तिनीहरूको लटमा नेपालबाट। अनि सायद त्यो दुईजनाले मात्र आइटीमा काम गर्छ, एउटाले त नेटवर्कमा काम गरे, अनि एउटाले चाहिँ त्यसको चाहिँ काम छिर्ने बेलामा चाहिँ अब एकदम ढिलो भइसकेको थियो, त्यही भएर त्यो नेटवर्किङ काम हुन्छ भनेर छिरेको। तर अब अलिकति भाषा के भयो अहिले चाहिँ प्रोग्रामिङको कामहरू पनि गराउँछ भन्दै थियो। अनि उसले चाहिँ अब फेरि चेन्ज नेटवर्कमै चेन्ज गर्छु मैले भन्ने जस्तो कुराहरू छ। एउटा साथी चाहिँ नजिक नजिकै बस्छ मसँग। अनि तपाईँको मैले भिडियो मसँग रुममा आउनु जाने भइरहेको छ। अनि तपाईँको यसो मैले पढाएको एक दुई दिन त्यो उस पनि उ गरेछ, ए तिमीले भनेको सर है त्यो उसले पनि जस मैले दुईजनालाई चाहिँ सर होइन, दुईजनालाई चाहिँ मैले तिनीहरूलाई चाहिँ बाटो देखाएको क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ कति साथीहरूलाई अनि नयाँको भाइहरूलाई चाहिँ आफूले यस्तो चाहिँ जे जस्तो भए पनि होइन, अब आफूलाई इन्ट्रेस्ट छ भने चाहिँ यो यसमा इन्ट्रेस्ट लाग्छ भने चाहिँ म जति बेला नि हेल्प गर्छु, त म गाइड गर्न रेडी छु, तिमी गर्छौ भने भनेर मैले चाहिँ कति सल्लाहहरू चाहिँ दिइरहेको छु।
ग्रेट।
अनि त्यही हो, आफूले चाहिँ एउटा टाइम लस गरेँ मैले, जुन बेलामा चाहिँ नबुझेर सकिन्न यताउता भनेर चाहिँ मैले एक डेढ वर्ष टाइम चाहिँ लस गरेको थिएँ यत्तिकै। अनि त्यो टाइम चाहिँ अरूको लस नहोस् भनेर चाहिँ मैले चाहिँ मोटिभेट चाहिँ गर्छु, आफूले सकेको हेल्प गर्न चाहिँ सधैँ पनि रेडी छु।
साह्रै राम्रो,
त्यही हो।
एकदम राम्रो, धेरै राम्रो, धेरै खुसी लाग्यो एकदम। मान्छे केही गर्न सक्ने मान्छे हो कि, त्यही भएर अरूलाई अहिलेदेखि यसरी बाँड्नु भनेको धेरै राम्रो कुरा हो। त्यो एउटा क्वालिटी हो कि, त्यो एउटा ह्युमन बिइङको एउटा राम्रो क्वालिटी हो। पढेर लेभल धेरै पुगेला होइन, पैसा कमाएला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो क्वालिटी होइन। त्यो त गऱ्यो भने हुन्छ, इनपुट दियो भने आउटपुट आउँछ। तर यो यस्तो चिजहरू भनेको चाहिँ यो एकदम राम्रो क्वालिटी हो कि, साह्रै राम्रो कुरा हो, एकदम मजा लाग्यो। म त लट्ठे भएँ भने मजा आयो कि सुन्दाखेरि। ल एकदम राम्रो। अब साथीहरूलाई त्यही सजेसन दिनुभएको छ, मिलेर पढौँ, अगाडि बढौँ। अब मैले पनि जाने कुरो त गर्दै गरेको, मलाई पनि बाँडौँ, म पनि बाँड्छु भनेर रेडी भएको चाहिँ त्यो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो, खुसी लाग्यो। अनि अब विदेशमा जाँदाखेरि केही न केही सिकेर मेहनत गर्नु पर्यो, पछि गएर सानो काम गरेर दुःख पाउनुभन्दा पहिले नै दुःख गर्नु, पछि अलिकति सुकुन आनन्द होस् भन्ने खालको नि त। त्यो धेरै राम्रो कुरा भयो, एकदम मजा आयो, धन्यवाद। अनि अब को?